महिनामा कति कमाउँछ हैन, त्यसको त्यो कमाएको आधारमा कम्तीमा 20% 25% चाहिँ सेयरमा रूपान्तरण गर्ने एउटा चाहिँ संयन्त्र बनाइदियो भने त त्यो त एउटा इन्डस्ट्रिजभित्र लगाएको हो नि त। जस्तो अहिले रुपियाँ चाहिँ दुधलाई हैन 50 रुपियाँ नानीले के खान्छ, चक्लेट खान्छ गरेर त्यो 1000 रुपियाँले कम्तीमा 10-15 जनाको समस्या समाधान हुन्छ। भनेपछि 15 खरब पैसा चाहिँ यसरी हरेक चाहिँ स्थानीय निकायमा इन्जेक्ट गरिदिने हो भने पार्टीको चाहिँ अब नीति सिद्धान्त विचार हैन चाहिँ राजनीतिक कार्यदिशाहरू त्यतिखेर चाहिँ माग गर्ने सिलसिलामा यो व्यापक रूपमा छलफल हुन्छ र पार्टीको मुख्य एजेन्डाको रूपमा चाहिँ अगाडि बढाएर नेपाललाई समृद्ध बनाउने अभियानमा सबै नेपालीहरूलाई एकजुट आउने चाहिँ कुराहरूमा चाहिँ अब यो श्रम संस्कृति पार्टीले चाहिँ कम्तीमा यो सार्वजनिक स्थल, मठ मन्दिर हैन, यस्ता आस्थाको केन्द्रहरूलाई हैन, त्यस पछाडि यो पर्यटन क्षेत्रहरूलाई स्थापित गरेर त्यो श्रमिकहरूको श्रमलाई चाहिँ सेयरमा रूपान्तरण गरेर हैन, जसले जति श्रम गर्यो त्यो चाहिँ सेयरमा रूपान्तरण गरेर उनीहरूको भाग्य भविष्य र हातमुख जोड्ने संयन्त्रसँग ठ्याक्कै कनेक्ट गरेर हैन, उनीहरूको भविष्यमा त्यहाँबाट चाहिँ त्यहाँ नाफामा गइसके पछाडि उनीहरूले डिभिडेन्ड पाउने एक किसिमको संयन्त्र बनाइदियो भने त त्यो श्रमिकहरूको जीवनस्तर पनि त परिवर्तन हुने भयो नि त। त्यसकारण मान्छेको यो विचारको कुरा, सोचको कुरा क्रमिक रूपमा बिस्तारै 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 परिवर्तन गर्ने कुराहरू हो।
भनेपछि अहिले जसरी श्रमदाताहरू श्रम गरिरहेका छन् निःशुल्क रूपमा, उहाँहरूको जीवनस्तरलाई माथि उठाउनका लागि भए पनि श्रमदाताहरू, प्रत्येक श्रमदाताहरू जुन श्रम दान गरिसकेपछि उहाँहरू चाहिँ श्रम सेयरको रूपमा चाहिँ परिणत गर्नुपर्छ भन्ने यहाँको धारणा हो।
हो, जस्तै अब उनीहरूले यहाँको चलन चल्तीमा प्रतिदिन कति रुपियाँ चाहिँ एउटा श्रमिकको चाहिँ ज्याला हुन्छ हैन, उसले महिनामा कति कमाउँछ हैन, त्यसको त्यो कमाएको आधारमा कम्तीमा 20% 25% चाहिँ सेयरमा रूपान्तरण गर्ने एउटा चाहिँ संयन्त्र बनाइदियो भने त त्यो त एउटा इन्डस्ट्रिजभित्र लगाएको हो नि त।
ज्याला हुन्छ।
जस्तो अहिले मैले नयाँ कुरा उठाएको छु, यो देशको चाहिँ सार्वजनिक स्थलहरू, मठ मन्दिरहरू यस्ता, जस्तो यहाँनिर चाहिँ अहिले चाहिँ सुम्निमा पारुमा हाङको चाहिँ प्रतिमा बनिँदैछ हैन। यो त तपाईँको पछि हेर्नुहोस् वार्षिक रूपमा यहाँ खरबको अरबको के चाहिँ ट्रान्जेक्सन हुन्छ, यहाँ व्यापार हुन्छ। अरबको यो प्रतिमा स्थललाई चढाएको भेटी मात्रै त्यति हुनसक्छ। भनेपछि त कुनै पनि ठाउँमा पैसा आउनु भनेको त त्यो त उद्योग हो के, त्यहाँ उद्योग हो नि त। त्यसलाई सिस्टमेटिकल्ली राख्ने अनि जसले श्रम गर्छ त्यो कति श्रम गरेको छ त्यो श्रमको आधारमा त्यो एउटा संयन्त्र बनाएर उनीहरूको भाग्य भविष्य र हातमुख जोड्नको लागि त्यो चाहिँ फेरि चाहिँ ब्याक हुने, डिभिडेन्डको रूपमा वितरण हुने एउटा सिस्टम बनाइदियो भने त हुन्छ नि त। त्यसकारण यो देशको मठ मन्दिर, तपाईँको पशुपति हेर्नुहोस् त, पशुपतिमा वार्षिक रूपमा खरबौँ रुपियाँ त्यहाँनिर जम्मा हुन्छ, हो जम्मा हुन्छ। त्यहाँ पनि चाहिँ पब्लिकहरूलाई चाहिँ त्यसैको संरक्षण पनि गर्ने, त्यहाँ चाहिने आवश्यक संरचनाहरू र सरसफाइदेखि लिएर त्यहाँ चाहिने लेबर वर्कहरूदेखि लिएर सबै कुराहरू गर्ने र त्यो चाहिँ एउटा चाहिँ सिस्टमेटिकल्ली राख्ने, कसले कति श्रम गरेको छ। अर्थात् यही प्रतिमा स्थलमा पनि यहाँनिर दैनिक रूपमा हजारौँ मान्छेहरू आउँछ होइन, हजारौँ मान्छे आउँछ, हजारौँ त्यो उसले चाहिँ श्रम पनि दिएको हुन्छ, कसैले दान पनि दिइराखेको हुन्छ। भनेपछि त्यसलाई सिस्टमेटिकल्ली चाहिँ त्यो चाहिँ सिस्टममा इन्क्लुड गर्ने, यसको लगानी कति हो त्यो सबै चाहिँ पुरा गर्ने। अनि त्यस पछाडि पछि यहाँ आउने भक्तालुहरू होइन, दर्शालुहरू, दर्शकहरू, त्यसको एउटा चाहिँ लिमिटेसन हुन्छ नि त, कति रुपियाँ टिकट लिने हो होइन, अर्थात् उसले दान दिन्छ कि टिकट दिन्छ कि वा आत्मखुसीले सहयोग गर्नेहरू पनि हुन्छ। त्यसकारण त्यो आएको रकम सिस्टमभित्र छिराउने, त्यो त यो ठाउँको लागि, यो स्थलको लागि त त्यो त आम्दानी भयो हो। त्यो आम्दानी चाहिँ ठक्क राख्ने, स्थानीय स्तरको कति चाहिँ लगानी छ वा श्रमदानहरूबाट कति चाहिँ उभिएको छ, को कसले गर्यो, त्यो रेकर्ड राखिसके पछाडि त्यहाँ नाफा भयो भने अनि उनीहरूको चाहिँ रोजीरोटी, उनीहरूको चाहिँ अब भविष्यको निम्ति उनीहरूलाई चाहिँ नाफा बाँडेर दिने, यो कन्सेप्टले गयो भने देश चाँडै नै विकसित पनि हुन्छ। सबै घर घरमा बस्दैनन्, सबै आउँछन् यहाँनिर, सबै आउँछन्। तपाईँको 5-10 वर्षभित्रमा उल्लट पुलट हुन्छ। सगरमाथा जत्रो चोमोलुङमा चाहिँ सगरमाथा चाहिँ पनि सम्म बनाएर चाहिँ यहाँको जनताले गर्छ। सामान्य कुरा एउटा कमिलाको गोलो हेरौँ होइन, एउटा चाहिँ माहुरीको चाहिँ के अरे घारको कुरा गरौँ, एउटा माहुरी लगभग लगभग 45 दिनदेखि 50 दिनको उमेर हुन्छ उनीहरूको, जम्मा जम्मी 45 दिन 50 दिनको उमेर हुन्छ। त्यो 45 दिनदेखि 50 दिनको उमेर भएको एउटा चाहिँ माहुरीले के गर्छ भन्दाखेरि चाहिँ ऊ त्यो आफ्नो जीवनमा ओभरसियर पनि हुन्छ, इन्जिनियर पनि हुन्छ, श्रमिक पनि हुन्छ। त्यत्रो हामीले चाहिँ नपत्याउने खालको घार निर्माण गरेर सयौँ कोस टाढा गएर त्यहाँनिर चाहिँ महहरू जम्मा गर्छ। भनेपछि त्यही चाहिँ एउटा माउरीको घार हेर्दाखेरि पनि श्रम बिना देश समृद्ध हुँदैन, बन्दैन।
देश बन्दैन। अब यहाँ एउटा श्रम अभियन्ता अथवा श्रम संस्कृति पार्टीको आधिकारिक व्यक्ति हुनुहुन्छ, सँगसँगै श्रम संस्कृति पार्टीकै एउटा जग भनेकै श्रमदान हो, जसमा श्रमदान गर्ने श्रमदाताहरूको धेरैको उहाँहरूको आय स्रोत, त्यसै गरी जीवनस्तरलाई धेरैले त्यसको चाहिँ यो अवलोकन गर्नुभएको छैन। धेरै श्रमदाताहरू कतिपय यस्तै बेरोजगारी अथवा नेपालको सन्दर्भमै भन्दाखेरि बेरोजगारी, उहाँहरूमा धेरै आर्थिक रूपले समस्या परेका व्यक्तिहरू पनि छन्। यहाँले त्यो समेट्ने आधार चाहिँ तत्कालको लागि के सोच्नु भएको छ, के छ त्यसको आधार?
अब यो चाहिँ राष्ट्रनीति नै भन्नुपर्छ, राज्यको नीति नै भन्नुपर्छ। जस्तो यतिखेर सबै चाहिँ नेपाल अधिराज्यबाट चाहिँ पैसा चाहिँ थुप्रेर चाहिँ काठमाडौँको एउटा चाहिँ थापाथलीको राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ तपाईँको 15 खरबभन्दा बढी चाहिँ पैसा त्यहाँ चाहिँ जम्मा भएको छ। एउटा सामान्य उदाहरण दिन्छु, मसँग 1000 रुपियाँ भयो भने त्यो 1000 रुपियाँले मैले 50 रुपियाँ सब्जीलाई, 50 रुपियाँ अन्डालाई, 50 रुपियाँ चाहिँ दुधलाई, होइन, 50 रुपियाँ नानीले के खान्छ, चक्लेट खान्छ गरेर त्यो 1000 रुपियाँले कम्तीमा 10-15 जनाको समस्या समाधान हुन्छ। भनेपछि 15 खरब पैसा चाहिँ यसरी हरेक चाहिँ स्थानीय निकायमा इन्जेक्ट गरिदिने हो भने हरेक मान्छे यसरी दौडिन्छ, यसरी दौडिन्छ। त्यो दौडिँदाखेरि चाहिँ त्यो सार्वजनिक त्यो पब्लिकहरूको जीवनस्तर पनि उकास्ने, उनीहरूले पैसा पनि कमाउने, जनस्तर पनि चाहिँ बढेर जाने, अनि आफ्नो बालबच्चाहरू पनि राम्रो पढ्दै जाने, त्यो किसिमको हुन्छ। तर सबै पैसा त्यसरी चाहिँ माथि थुपेर गएको अवस्था छ। त्यसकारण अहिलेको राजनीति नै के हुनुपर्छ भन्दाखेरि प्रत्येक वडामा, कम्तीमा प्रत्येक वडामा चाहिँ 5 देखि 7 करोड रुपियाँ छुट्याउने, 5 देखि 7 त्यहाँको महत्त्वपूर्ण स्थलहरू चाहिँ सार्वजनिक स्थलहरू लगायतको अब बाटो घाटो, कुल कुलेसो, पानी, होइन, त्यस पछाडि अब सामुदायिक भवनदेखि लिएर त्यहाँ त्यो समाजलाई चाहिने आवश्यक चाहिँ सार्वजनिक चिजहरूमा चाहिँ त्यहाँको पब्लिकहरूको चाहिँ श्रमदान गराउने। तर श्रमदान होइन, त्यो अघि नै मैले भनिहालेँ, त्यो श्रममा चाहिँ उनीहरूको चाहिँ प्रतिदिन उनीहरूको चाहिँ ज्याला कति हो त्यो अनुसारको उनीहरूलाई ज्याला पेमेन्ट गर्ने र मासिक रूपमा उसको कति रुपियाँ पुग्यो त्यसको कम्तीमा 15-20% चाहिँ फेरि सेयरमा रूपान्तरण गर्ने एउटा चाहिँ संयन्त्र निर्माण गर्नुपर्छ। यहाँ म के भन्न चाहन्छु भने जस्तै नेपालमा 83,000 मेगावाट बिजुली निर्माण हुन्छ भन्छ, अनि अहिले राज्य चलाइराखेको मान्छेले के भन्छ भन्दाखेरि 83,000 होइन, यहाँनिर 150 मेगावाट बिजुली उत्पादन गर्ने क्षमता नेपाल सरकार छैन, लगानी छैन भन्छ। तर म एउटा उदाहरण पेस गर्न चाहन्छु। यतिखेर नेपालीहरू लगभग लगभग 1 करोडको सङ्ख्यामा बाहिर छ है, बाहिर देशमा उनीहरूले श्रम गरेर चाहिँ के भन्छ मासिक रूपमा चाहिँ आर्थिक उपार्जन गरिराखेको छ। यो 1 करोड परेन, 50 लाख मान्छे नेपाली त्यो जो बाहिर देशमा काम गरिराखेको छ तिनीहरूलाई मासिक रूपमा 1000 रुपियाँ मात्रै ल यो देशको मेगा प्रोजेक्टहरूमा चाहिँ सेयरको रूपमा लगानी गर भन्यो भने महिनाको 5 खरब रुपियाँ उठ्छ। महिनाको 5 खरब रुपियाँ पैसा भनेको चाहिँ यो देशमा कम्तीमा 20 ठाउँमा चाहिँ 500 मेगावाटको बिजुली चाहिँ 20 ठाउँमा बनिन सक्ने पैसा हो। भनेपछि हामी नेपालीहरूले के बाहिरी राष्ट्रबाट ऋण ल्याउन सक्ने, ल्याएर मात्रै चाहिँ काम गर्नुपर्ने अवस्था रहेछ र? छैन नि। तर यहाँको चाहिँ शासकहरूले के गरेको छ भन्दाखेरि निश्चित त्यो मल्टिनेसनल कम्पनीहरूको त्यो पुँजीपति वर्गहरूको चङ्गुलमा फस्ने, उसको 2-4 करोडहरू गोजीमा लाउने, उसको चाहिँ स्वार्थमा परिसके पछाडि अनि गाउँलेहरूलाई झुटा भ्रमहरू छन्, यी मेरो कारणले यहाँनिर चाहिँ विकास हुँदैछ, बिजुली बनिँदैछ भन्ने, अनि बिजुली बनाउने उनीहरू चाहिँ ब्याङ्कहरूबाट चाहिँ लोन ल्याएर चाहिँ त्यहाँनिर बिजुली निर्माण गर्ने, त्यहाँ कामदार पनि कि चाइनाबाट ल्याउने कि भारतबाट ल्याउने कि बङ्गलादेशबाट ल्याउने काम गराउने, अनि त्यहाँ वरिपरिको चाहिँ स्थानीय बासिन्दाहरूलाई केही पनि बेनिफिट नदिने। अनि भोलिपल्ट बिजुली बल्यो, महिना दिन पछाडि फेरि त्यहाँको पब्लिकहरू के गर्ने, अनि कतातिर चाहिँ सुसारे गरेर हुन्छ, कता चाहिँ कमारा कमारी गरेर हुन्छ, अनि ज्यामी काम गरेर फेरि त्यो बत्तीको पैसाको बिल तिर्नुपर्ने, यसरी हुन्छ। स्रोत हाम्रो छ, त्यो स्रोतलाई कसरी परिचालन गर्ने भन्ने सन्दर्भमा अघि नै मैले भनिहालेँ, उहाँहरूसँग श्रम त छ है, छ, उनीहरूले नागरिकता देखाएको आधारमा कम्तीमा उसलाई 6 महिना त्यहाँनिर चाहिँ के गर्ने, काम गर्न दिने। त्यहाँनिर गिटी गुट्ने होला, ढुङ्गा फोड्ने होला, बाला गिटीको कुराहरू होला, ओछार्ने पछार्ने लेबरको वर्क होला, उसले 6 महिना त काम गर्छ नि होइन।
क्षमता अनुसारको
एक त उसले त्यहाँनिर रोजगारी पायो र उसले 6 महिनामा कमाएको कम्तीमा 15 देखि 20% चाहिँ सेयरमा रूपान्तरण गर्यो भनेपछि त उसको जेनेरेसन र उसको भविष्य पनि त सुनिश्चित भयो नि त।
अनि भोलि त्यो बलिसके पछाडि चाहिँ अनि साहुरिन खोज्न जानुपर्ने अवस्था त आएन। हो, नेपाललाई यसरी समृद्ध बनाउन सकिन्छ। दुनियाँको ठुल्ठुलो चाहिँ देशहरूबाट अरबको अरब खरबको खरब चाहिँ लोन ल्याएर यहाँनिर बनाउँछु भन्यो भने हामीलाई सोच्ने त्यो चाहिँ के हो, त्यो चाहिँ माध्यम मात्रै हो। त्यसले हामीलाई चाहिँ कङ्गाल बनाउँछ। त्यसकारण सिस्टम यसरी डेभलप गरेर जानुपर्छ। त्यसको निम्ति अब हर्क साम्पाङले यसरी आवाज पूर्वबाट उठाइराख्नु भएको छ। उहाँले पनि समय सापेक्ष यसरी अब यसलाई सिस्टमेटिकली अगाडि लानुहुन्छ भन्ने मैले आशा लिएको छु।
यस्तो जुन यहाँ पक्कै पनि अब जिल्ला कमिटीमा हुनुहुन्छ, संसदीय पार्टीको आधिकारिक व्यक्ति हुनुहुन्छ, अब यस्ता कुराहरू चाहिँ केन्द्रमा यहाँहरूको छलफल हुन्छ कि हुँदैन? यति राम्रो सुन्दर, यति राम्रो विचार छ,
अहिले भर्खरै अब पार्टी जन्मेकै 5-6 महिना पनि भएको छैन है। केन्द्रीय समितिको चाहिँ अब वार्षिक साधारण सभा अब सम्मेलन पनि भइसकेको छैन होइन। त्यो भएको अब कुनै दिन अब पार्टीले त्यो चाहिँ केन्द्रीय अधिवेशन राखेर अब पार्टीको चाहिँ अब नीति सिद्धान्त विचार होइन चाहिँ राजनीतिक कार्यदिशाहरू त्यतिखेर चाहिँ माग गर्ने सिलसिलामा यो व्यापक रूपमा छलफल हुन्छ र पार्टीको मुख्य एजेन्डाको रूपमा चाहिँ अगाडि बढाएर नेपाललाई समृद्ध बनाउने अभियानमा सबै नेपालीहरूलाई एकजुट बनाएर लाने त्यो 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 चाहिँ लक्षण चाहिँ छ हामी कहाँ।
फरक तरिकाबाट जुन कार्यनिर्देश गर्दै आएको श्रम संस्कृति पार्टी अहिले राज्यको नजरबाट हेर्दाखेरि श्रमदान खासमा वैधानिक हो कि अवैधानिक हो?
श्रमदान यो चाहिँ नेपालीको समाजवादी नीति हो। जस्तो तपाईँको हिजोको अब 15-20 वर्ष पहिला चाहिँ हामी पर्म गर्थ्यौँ नि त होइन, पर्म गर्थ्यौँ नि, एकजनाको एक दिन कोदो गर्नु गयो, अर्को दिन अर्को दिन अर्को दिन अर्को दिन होइन, यसरी हामी चाहिँ हाम्रो खेतीपातीको कामहरू गर्थ्यौँ। सार्वजनिक स्थल कुलो कुलेसो पानी होइन नहरहरू यसरी हामीहरू गरिराखेको हुन्थ्यो। त्यसैको निरन्तरता हो। अझ यसलाई सिस्टमेटिकली बनाएको छ। अझ यसलाई चाहिँ त्यो निम्न वर्गहरू जो श्रमिकहरू छ उनीहरूको त्यो आर्थिक स्थिति उन्नतिको निम्ति अब यसलाई वैज्ञानिक तरिकाले चाहिँ यसलाई चाहिँ जोडिएर म्यानेजमेन्ट गरेर त्यो संयन्त्र बनाएर लानुपर्छ।
अब श्रमदानको उद्गम भूमि धरान, धरानमा यति धेरै पर्यटक आउने श्रम संस्कृति पार्क जो चाहिँ आर्थिक दाताहरूको आर्थिक समायोजन, त्यसै गरी श्रमदाताहरूको श्रम सहयोगमा निर्माण भएको, जसले चाहिँ मासिक लाखौँभन्दा लाखौँ, वार्षिक करोडौँ राजस्व उठाउने गरेको छ, जसको निर्माण चाहिँ आर्थिक दाताहरूको आर्थिक समायोजन, त्यस श्रमदाताको श्रमदान मार्फत निर्माण भइसकेपछि स्थानीय सरकारको स्वामित्वलाई हस्तान्तरण गरिएको छ। यहाँले यो श्रम संस्कृति पार्कलाई चाहिँ कसरी हेर्नु भएको छ, जुन अघि भन्नुभएको थियो?
हो, यो हामीले अब विगतमा काम गर्दै जाँदाखेरि नयाँ नयाँ विचार सोचहरू संयन्त्रहरू सिस्टमहरू सिक्दै जाने कुराहरू भयो। त्यसकारण अबको संरचनाहरू जति बनिन्छ यस्ता सार्वजनिक स्थल, यो मठ मन्दिर भयो, अहिले चाहिँ यहाँ सुम्निमा पारुहाङको चाहिँ प्रतिमा स्थल बनिँदैछ। यो त उद्योग हो के, उद्योग हो। भलै अब यो चाहिँ पवित्र स्थल हो, हामी किराँतीहरूको होइन चाहिँ पवित्र स्थल हो, आस्थाको धरोहर हो। तर त्यो आस्था त्यो भावना सँगसँगै यहाँनिर के छ त भन्दाखेरि ठुलो चाहिँ आम्दानी छ कि त्यो आम्दानीलाई यहाँको त्यो श्रमिकहरूसँग कसरी जोड्ने त भन्दाखेरि यसलाई औद्योगिक रूपमा विकास गर्ने, औद्योगिक कन्सेप्टमा विकास गर्ने हो। यो औद्योगिक कन्सेप्टमा विकास गर्दै गर्दाखेरि यो निर्माणमा चाहिँ के गर्ने भन्दाखेरि त्यो श्रमलाई सेयरमा रूपान्तरण गर्ने र पछि यसले आम्दानी चाहिँ दिन थालिसके पछाडि त्यहाँबाट यो गरिब गुरुबाहरूको श्रमिकहरूको जीवनमा चाहिँ के हुने भयो, त्यसले सहयोग गर्ने भयो, साथ दिने भयो। यो कन्सेप्ट अहिले काम गर्नुपर्छ।
अहिले जुन श्रम संस्कृति पार्कलाई स्थानीय सरकारको स्वामित्वमा दिएको छ, त्यो स्वामित्व पनि त जनताकै हो, भन्ने अर्थ लाग्छ लाग्दैन?
त्यो जनताकै हो, त्यो जनताकै हो, त्यो जनताको हो। जस्तो चाहिँ यहाँको स्थानीय चाहिँ महानगरपालिकाले त्यो हेरिरहेको छ। महानगरमा जाने जति पनि चाहिँ आम्दानीको स्रोतहरू छ, त्यहाँ आउने स्रोतहरू सबै यहाँकै जनताको लागि चाहिँ यहाँकै गुल कुलेसो बाटो पानी पौवा वृक्षारोपण लगायतका सामाजिक हितको कुराहरूमा त्यो लगानी गर्ने भएकोले त्यो ठिक छ। तर अब त व्यावसायिक यो 21औँ शताब्दी भनेको त व्यवसायको कुरा हो। व्यावसायिक रूपमा चाहिँ यो जनताहरूलाई अलिकति समाजवादी ढङ्गले चाहिँ कसरी चाहिँ समृद्ध बनाएर लाने भन्ने कुरामा चाहिँ अब आउने चाहिँ कुराहरूमा चाहिँ अब यो श्रम संस्कृति पार्टीले चाहिँ कम्तीमा यो सार्वजनिक स्थल, मठ मन्दिर होइन, यस्ता आस्थाको केन्द्रहरूलाई होइन, त्यस पछाडि यो पर्यटन क्षेत्रहरूलाई, पर्यटन उद्योगहरूलाई चाहिँ यो चाहिँ श्रमिकहरूको श्रमलाई सेयरमा रूपान्तरण गर्ने र उनीहरूको भाग्य र भविष्यलाई चाहिँ पुरै चाहिँ ड्रास्टिकली चेन्ज गर्ने एउटा सिस्टम बनाएर लानुपर्छ।
श्रम संस्कृति पार्क बन्यो, स्थानीय सरकारको स्वामित्वमा हस्तान्तरण गरिसकेपछि फाइदा स्थानीय सरकारलाई मात्र भयो, तर प्रत्यक्ष रूपमा श्रम गर्ने श्रमदाताहरू समेट्न सकिएन।
त्यसमा
त्यस कारणले आउने दिनहरूमा चाहिँ यी कुराहरू ध्यान दिएर श्रम संस्कृति पार्टी अगाडि बढेको खण्डमा न्यायोचित हुन्छ भन्न खोज्नुभएको हो।
यो चाहिँ आउने दिनहरूमा चाहिँ हो, यो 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 एकदम यो चाहिँ आवश्यक छ, यो आवश्यक छ। अब भले अहिले चाहिँ हामी सिक्ने फेजमा होइन, श्रमदान गर्ने एउटा चाहिँ अभियानमा चाहिँ हामीले त्यो निर्माण गऱ्यौँ। अब त्यसै गरी अब ठुल्ठुलो बन्ला होइन, त्यहाँनिर खरबौँको ट्रान्जेक्सन पनि हुन्छ। अब जस्तो यो चाहिँ प्रतिमा स्थलमा मलाई जहाँसम्म लाग्छ 1 नम्बर प्रदेशमा कम्तीमा 50-55 लाखको चाहिँ हाम्रो चाहिँ के छ, जनसङ्ख्या छ। अझै योभन्दा दक्षिणतिर तल चाहिँ भारतमा चाहिँ लगभग करोडौँको जनसङ्ख्या छ। तपाईँले चाहिँ यहाँ यो निर्माण स्थलमा कम्तीमा उहाँ चाहिँ के भन्छ कैलाशबाट चाहिँ पानी ल्याएर चाहिँ यहाँ एउटा कुण्ड बनायो, साल्पा सिलुङचुङबाट ल्याएर पानीको एउटा कुण्ड बनाइदियो, लगाई 5 पोखरी लगाइदियो।
कैलाश पर्वत।
विभिन्न धार्मिक यो किराँती आस्थाको धरोहर केन्द्रहरूबाट चाहिँ यहाँनिर चाहिँ पोखरी बनाएर ल्याएर यहाँनिर बनाइदियो र त्यसको दर्शन चाहिँ उहाँ टाढो जानु परेन नि त, होइन, जानु परेन। यहाँनिर मान्छे वर्षमा करोडौँको मान्छे चाहिँ के हुन्छ, ट्राफिकिङ हुन्छ, यहाँनिर चाहिँ आउँछ। अनि तिनीहरूले के गर्छ त भन्दा यहाँ छिरेर दर्शन गर्नको निम्ति भेटीको रूपमा, दक्षिणाको रूपमा, दानको रूपमा नि यहाँनिर उनीहरूले चढाउँछ। अनि त्यसलाई सिस्टमेटिकली गर्दा त यहाँ त वार्षिक रूपमा त खरबौँको के हुन्छ, आम्दानी हुन्छ, आम्दानी हुन्छ। हो, त्यो आम्दानीलाई चाहिँ सिस्टमेटिकली यहाँनिर श्रमदान गर्ने जो श्रमदाताहरू हुनुहुन्छ उनीहरूको भाग्य, भविष्य, रोजी रोटी, छोरा छोरी, स्कुल, स्वास्थ्य, यस्तोको निम्ति पनि कनेक्सन हुनु पर्यो। त्यो कनेक्सन चाहिँ के हो भन्दाखेरि श्रमलाई सेयरमा रूपान्तरण गर्ने र यस्तो स्थलहरूलाई चाहिँ औद्योगिकरणको कन्सेप्टाइज गरेर लाने।
श्रमदानलाई राष्ट्रिय बजेट मार्फत जोडाउनका लागि चाहिँ कस्तो खालको भूमिका रहन्छ श्रम संस्कृति पार्टी?
त्यो अघि मैले भन्दै थिएँ, स्थानीय निकायलाई कम्ती अघि ठुलो चाहिँ 15 खरबभन्दा बढी चाहिँ काठमाडौँ गएर थुप्रिराखेको छ, चाहिँ घर भाडामा लिएर चाहिँ त्यो पैसा चाहिँ उनीहरूले थुपारिराखेको छ होइन। त्यो कुनै पैसा एउटा कोइसलाको रूपमा बसिराखेको छ, त्यो यस्तो पैसा त्यसरी बस्नु हुँदैन। त्यो पैसा त जति हो कुद्नु पर्थ्यो, कुद्नु पर्थ्यो। अनि त्यो पैसा चाहिँ सञ्चालनमा भइदिएको भए त हामीहरूले त धेरै काम पाउँथ्यो नि त, काम पाउँथ्यो, धेरै काम पाउँथ्यो। अब सडक होला, खानेपानी होला, बाटोघाटो होला, वृक्षारोपण होला लगायतका अब विभिन्न व्यापार व्यवसायको कुराहरूमा हामी जनताहरू कुदेको कुदेको गर्नु पर्थ्यो। तर सबै स्थानीय निकायबाट हुफ गरेर पैसा काठमाडौँमा उसो गर्यो। त्यसकारण अब राष्ट्रिय लेभलबाटै कम्तीमा वडा लेभलसम्म कम्तीमा 5 देखि 7 करोड चाहिँ इन्जेक्ट गर्ने र त्यो स्थानीय निकाय वडामा जम्मा भएको त्यो 5-7 करोड चाहिँ कम्तीमा त्यहाँको स्थानीय निकायहरूलाई चाहिँ त्यहाँको जनताहरूलाई श्रमदानको काम प्रत्यक्ष रूपमा त्यहाँको विकासको काम चाहिँ त्यहाँको चाहिँ पब्लिकहरू चाहिँ जम्मा गरेर त्यहाँनिर काम गराउने र उनीहरूले एउटा चाहिँ अब दैनिक ज्यालादारीको रूपमा पैसा पनि प्राप्त गर्यो। उनीहरूले मासिक रूपमा चाहिँ यति पर्सेन्ट चाहिँ श्रमदानको रूपमा पनि अब चाहिँ कन्ट्रिब्युट पनि गर्ने भयो। र अनि त्यस्तै खालको उद्योग धन्दा कल कारखानाहरू छ भने अब कृषि त उद्योगै भयो होइन, त्यस पछाडि पर्यटनको कुराहरू भयो, अनि बाटोघाटोहरूको पनि चाहिँ उद्योगसँगै जोड्न सकिन्छ। अनि त्यहाँबाट आम्दानीहरू आउने कुराहरूमा चाहिँ अनि सर्वसाधारणको त्यो श्रमलाई सेयरमा रूपान्तरण गर्ने एउटा सिस्टम बनाइदियो भने।
भनेपछि अहिले जुन तीन तहको सरकार छ लोकतान्त्रिक गणतन्त्र नेपालमा, जसरी राज्य विकेन्द्रीकरण भयो तर अर्थनीति चाहिँ विकेन्द्रीकरण भएको छैन भन्ने हो।
छैन, छैन, छैन। अहिले चाहिँ तपाईँको कुनै पनि स्थानीय निकायहरू त्यसमा पनि वडा चाहिँ अत्यन्तै चाहिँ स्वशासन हुनुपर्थ्यो। त्यहाँको वडाध्यक्षले चाहिँ त्यहाँको चाहिँ स्रोत साधनदेखि लिएर त्यहाँको पब्लिकहरूको भाग्य भविष्य, बाटोघाटो, विकास समृद्धिको कुराहरू, त्यहाँको स्रोत परिचालनको कुराहरूमा उनीहरूको सो चाहिँ अधिकार हुनुपर्थ्यो। त्यो सिधै चाहिँ केन्द्रबाट चाहिँ एउटा चाहिँ उनीहरूको चाहिँ पहुँचमा रहेको छ। अहिले पनि
शासकीय स्वरूप विकेन्द्रीकरण भयो, अझै पनि अर्थनीति केन्द्रीकृत नै छ।
छैन। अहिले सङ्घीयताले के वकालत गर्ने हो भनेदेखि लोक अकेन्द्रीयता भन्ने हो होइन। अहिले चाहिँ विकेन्द्रीकरण भनेको चाहिँ कुनै समयको लागि अधिकार चाहिँ स्थानीय निकायलाई दिएको हुन्छ, अनि कुनै समय बखत त्यो चाहिँ काम पुरा भयो भने त्यो फेरि त्यो अधिकार चाहिँ के गर्छ, केन्द्रले चाहिँ फेरि माथि हुफ गरेर लिइदिन्छ। त्यसलाई चाहिँ विकेन्द्रीकरण भयो। अर्को एउटा चाहिँ स्वशासनको के जाति पद्धति छ, त्यसलाई चाहिँ लोकतान्त्रिक अकेन्द्रीयता भन्छ, अकेन्द्रीयता भन्छ। त्यो चाहिँ त्यहाँको जनता आफैले बसेर बनाएर उनीहरूको चाहिँ कानुन संरचना गरेर त्यो कहिले पनि केन्द्रमा त्यो चाहिँ उसो त्यो कुरामा त्यो निर्णयमा उनीहरूले गर्ने चाहिँ हरेक कुराहरूमा चाहिँ निर्णयहरूमा चाहिँ केन्द्रको हस्तक्षेप हुँदैन, त्यस्तो हो। त्यसकारण हरेक स्थानीय निर्वाचनमा चाहिँ यो सङ्घीयताको मर्म अनुरूपको यो लोकतान्त्रिक अकेन्द्रीयताको नियम चाहिँ त्यो चाहिँ स्वशासनको कुराहरू चाहिँ अधिकार चाहिँ अहिले पनि स्थानीय क्षेत्रहरूमा चाहिँ पूर्ण रूपमा पुग्न सकेको छैन।
अहिले पछिल्लो समयमा आइपुग्दाखेरि श्रमदान यति धेरै जनप्रिय लोकप्रिय भएको छ, तर पनि श्रमदान जुन अभियानभित्र पनि केही विकृतिहरू फैलिएको छ भन्ने कुरा सुन्नमा आएको छ। यो के लाग्छ यहाँले?
होइन, अब हाम्रो समाज, अब मेरो यो शरीरकै कुरा गर्ने हो भने म राम्रो लुगा लगाएको छु, चट्टै छ होइन, तर यो भित्रै यो पेटमा हेर्ने हो भने त यहाँ पनि गनाउने चिज त छ नि होइन र?
त्यसभित्र केही विकृतिहरू भएको हो?
यो भित्र दिशा छ, नराम्रो चिज छ, गनाउँछ। यदि त्यो केही बाइचान्स केही भएर फुट्यो भने त मान्छे भागा भाग पनि छोडिदिन्छ, घिनाउँछ होइन। भनेको समग्र समाजमा पनि त्यस्ता खालका विकृत मानसिकता बोकेको मान्छेहरू हुनसक्छ। उनीहरू स्वार्थको निम्ति काम गरिराखेको हुन्छ। सबैजना मात्रै पुण्य होइन, समाजकै निम्ति यो चाहिँ सेक्रिफाइस गरेर काम गर्छु भन्ने मान्छेहरू सबै 100% हुन्छ भन्ने मलाई लाग्दैन। त्यसकारण केही विकृत मानसिकता बोकेका, स्वार्थ चाहिँ बोकेर हिँडिराखेका मान्छेहरूले यो चाहिँ श्रमदानको अभियानहरूलाई चाहिँ विकृत रूपमा प्रयोग गरिराखेको अनि अर्थात् त्यो भित्र आउने सर सल्लाह सहयोग के के हुन्छ त्यो चाहिँ आफ्नो स्वार्थ अनुरूप चाहिँ प्रयोग गरिराखेको त्यो छाटाफुटा देखिन्छ। त्यसलाई अन्यथा लिनु हुँदैन, तर हामीले त्यसलाई चाहिँ फेरि करेक्सन चाहिँ गरेर जानुपर्छ। त्यसलाई चाहिँ मूल्याङ्कन गरेर होइन, कोहीले कहाँ के गरिरहेछ, आय व्ययहरू चुस्त दुरुस्त राखेर, अनि त्यस पछाडि श्रमदानमा कतिजना मान्छेहरू आयो त्यसको डोर हाजिरहरू चाहिँ इन्ट्याक्ट राखेर कहाँ कति के खर्च भयो भनेर त्यसलाई सार्वजनिक रूपमा अडिट गर्ने र जनतालाई सुनाउने काम र जसले चाहिँ दान गर्नुभएको छ उहाँहरूलाई त्यो चाहिँ पुर्याउनुपर्छ भन्ने हो, त्यो धर्म हो।
अब अन्तिममा छौँ र अन्तिममा जाँदा जाँदै यहाँले मैले प्रश्न गर्न बिर्सेको अथवा यहाँले मनमा लागेको कुरा केही छ भने भनिदिनुहोस् न।
मलाई यो अवसर दिनुभयो, तपाईँहरूको यो मिडियालाई अत्यन्तै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब पूर्वबाट एउटा आशाको एउटा चाहिँ बलियो चाहिँ नेतृत्व निर्माण भएको छ। हामी अब नेपाल र नेपालीहरूको यो 8-10 वर्षमै समृद्ध चाहिँ नेपाल बनाउने हो भने यसमा एउटा गोलबद्ध भएर चाहिँ यो अभियानलाई साथ सहयोग सपोर्ट बिना चाहिँ अब के अरे छैन होइन, विकल्प छैन। त्यसकारण सबै आम नेपालीहरूलाई चाहिँ यसमा गोलबद्ध हुनको निम्ति यसमा चाहिँ एकाग्र भएर चाहिँ आफ्नो ठाउँमा श्रम अभियान गरेर होइन चाहिँ आफ्नो गाउँठाउँ आफ्नो माटोलाई चाहिँ माया गर्नको निम्ति र यो पार्टीमा चाहिँ एकाबद्ध हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय माटो, जय श्रम संस्कृति पार्टी।
दर्शकवृन्द, अहिले हामी नौलो चिजसँग नौलो ठाउँमा आएर नौलो अभियानको सुरुवात गरेका थियौँ र आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूको लाइक सेयर कमेन्टको अपेक्षा गर्दै आज हामी तपाईँहरूलाई भन्दछौँ, कहाँदेखि हेर्दै हुनुहुन्छ, धरान 4 अनलाइन खबर हेर्दै गरेको हुनुहुन्छ भने पुरा भिडियो हेरिदिएर लाइक सेयर कमेन्टको पनि अपेक्षा गर्दै आजको कार्यक्रमदेखि धरान 4 अनलाइन खबर म बिदा हुन चाहन्छु।
म
हवस् त, धन्यवाद।
होइन, यसलाई त व्यावसायिक।